जो हामी बल्ल बल्ल यहाँ आइपुग्नु लाग्यो है। सिङ्ला आइपुग्न अझै पनि 1.5 घन्टा लाग्छ। केटाहरू कोही उ त्यहाँ हो। यो वाइट लाउने है। जस्तै टल्किरहेको लुगा ल। ऊ त हिउँमा राख्यो नि तल हराउँछ होला यार। ए बा हो ल।
केटाहरूले चाहिँ अब यहाँ खानीबाट।
Hello sir, good morning guys होइन। तपाईँहरू सन्चै होला। म त के सन्चो छ भन्ने, अब एकदम चिसो ठाउँमा होइन छु यहाँनिर त त्यस्तो हिउँ पर्ने ठाउँमा। अहिले चाहिँ हिउँ परेको छैन, जे होस् होइन। त्यो 15-20 दिनपछि यहाँ पनि हिउँ पर्छ कि। हेर्नु अलिअलि चाहिँ परेको, धेरै परेको होइन। पानी त पुरा आइस हुन्छ क्या त्यो ठाउँमा। अनि जे होस्, हामी चाहिँ यहाँ सुतेको होइन, अनि अझ चाहिँ माथि जान्छौँ, हामी सिङ्ला जान्छौँ। खालि हिँड्न सक्छ तपाईँ हेर्नु गाइज। जस हामी चाहिँ अब माथि जानु लाग्छ कि के अरे कुन ठाउँ रे? ठाउँको नाम सिङ्ला, सिङ्ला जानु लाग्छ हामी चाहिँ अहिले।
सिङ्ला।
सब तयारी भइसक्यो, झोला सोला छोडेर जानु लाग्छ अब यहाँ बस्तीबाट टक्क अब जानुपर्छ। त्यो सबजना रेडी भयो भने गइसक्यो त्यहाँतिर। अनि म चाहिँ यहाँ छु, मेरो चस्मा चाहिँ यस्तो छ टक्क होइन। अनि पछाडि केटा चाहिरहेको। आउनु जाउँ ल। ल ल भइरह है। हामी चाहिँ जे होस् अब बिस्तारै जाँदैछु। अनि बाटो चाहिँ यस्तो छ होइन। अनि चस्मा चाहिँ मैले कस्तो लाग्छ भन्दा यतापट्टि भाँच्छ कि हिजो लाउँदा लाउँदा भाँच्छ झरेर डाँडा चाहिँ डाँडा पुगिसक्यो। अनि यहाँको भ्यू चाहिँ यस्तो छ है। जो हामी चाहिँ पानी लिन आएको, त्यस पानी लिने ठाउँमा हेर्नु त यस्तो हिउँ जमिरहेको रहेछ ल। आइस आइस भइरहेको छ यहाँ चाहिँ है।
चिप्लिन्छ है, चिप्लिन्छ।
ए बा हो ल।
केटाहरूले चाहिँ अब यहाँ खानीबाट क्रिस्टल निकाल्दैछ है।
हो।
यही हो है क्रिस्टल।
उही त मिने।
क्रिस्टल यही होला।
कति चिसो भएको त है पानी दाइ?
दामी दामी, एकदम कुल, एकदम हट।
यस्तो आइस नि पानी नि। मुख धुनु बिर्सिँदा के हो, झ्यापमा हिँडिरहेको त नि। हामी जान लागेको 2-3 घन्टा पछि चाहिँ बबाल मौसम देख्छ होइन, त्यहाँबाट पनि अझै। So let's see guys. हो।
5-6 सर्ट फ्रेस हुन्छ। अब 4-5 सर्ट।
रातै भएर मान्छे।
यस आयो आयो ल।
छिराइदियो बेसी।
हिउँ जस्तो टल्किरहेको लुगा ल। ऊ त हिउँमा राख्यो नि तल हराउँछ होला यार। त्यो त मान्छे टल्किरह।
खोला यहीँबाट बग्छ रे,
हामी चाहिँ जस बल्ल बल्ल यहाँ आइपुगिसक्यो होइन। अब यहाँबाट अझै पनि लो ठाउँमा जानुपर्ने हुन्छ। अनि यस्तै यस्तै ठाउँहरू चाहिँ बबाल बबाल देखिन्छ अझै माथिबाट। केटा चाहिँ हिँडिरहेको यो यताबाट हिँड्दै।
माथि छ हामी केटा हो,
हो। अझै कहाँ होला?
के सेतो?
त्यसै। खोइ।
धादिङ त्यतै हो।
यस भ्यू चाहिँ हेर्नु तपाईँहरू होइन, मनोरञ्जन लिएर टक्क लगाएर हामी अहिले जान लागेको चाहिँ यहाँ माथितिर हो।
त्यो घामभन्दा मुनितिर। सो त्यही हो। अनि मलाई चाहिँ होइन यस्तो राम्रो राम्रो ठाउँहरू चाहिँ घुम्न मन लाग्छ कि होइन, जस म घुमेपछि त्यस तपाईँहरूले पनि हेर्न पाउँछ नि त। अनि एकदम हिँडेर होला कि होइन, थाहै त्यो बोल्नै सकेको छैन कि, एकदम हिँडेर बोल्नै सकेको छैन। अनि केटाहरू चाहिँ माथितिर गइसक्यो होइन, म चाहिँ बिस्तारै हिँड्छु, खोइ त्यही छ यो हेरिरहेको है। सो त्यही हो, तपाईँहरू यदि नयाँ छ भने च्यानल सब्सक्राइब गर्नु पऱ्यो होइन। अनि यस्तो ठाउँ त अझै कति हेर्नु छ हेर्नु छ क्या। जे होस् हामी चाहिँ अहिले जाने भनेको टाढो चाहिँ एकदम टाढा छ यहाँबाट नि। अनि केटाहरू सबजना यहाँबाट हेरेर बसिरहेको छ है, सबजनालाई रिल्याक्स पारामा हिँड्न सकेर कोही।
अनि के खायो चप्पल लाएर हिँड्ने?
आधी त केटाहरू अझै हो है मुनितिरै छ, हामीभन्दा आधी बाटोतिर। दिपेश त कस्तो, दिपेश त सब कहाँ लुइ हिँडेको यो बा हो।
हिँड्नु पऱ्यो नि त। छैन होइन।
आज मैले म चाहिँ बसेँ कोही कोही, हामी यता पाङसाङ घुम्ने को को, अब दुई टोली हुन्छ भने। पाङसाङ कति त।
जो हामी बल्ल बल्ल यहाँ आइपुग्नु लाग्यो है, सिङ्ला आइपुग्न अझै पनि 1.5 घन्टा लाग्छ। केटाहरू कोही उ त्यहाँ हो, यो वाइट लाउने एकजना, अर्को चाहिँ दुईजना हो त्यहाँ डाँडामा यहाँ ढलिरहेको छ। अनि म चाहिँ हेर्छु बिस्तारै हिँड्न नसकेर चाहिँ हिँडिरहेको छु। ठाउँ चाहिँ बवाल छ है, तपाईँहरू पनि घुम्न सक्नुहुन्छ है ठाउँमा आएर, तर गाह्रो फुस्किन्छ मोटो मोटो मान्छेको चाहिँ। जो हामी चाहिँ ऊ त्यो डाँडाभन्दा मुनि डाँडाबाट हिँड्दै आएर नि डाँडामा आइसक्यो होइन। अब हामी सिङ्ला 1 घन्टा 1.5 घन्टा आइपुग्छ। अनि केटाहरू सबजना त्यहाँ बसिरहेको होइन, हिँड्न नसकेर म पनि ठक्क भिडियो सिडियो गरेर टक्कै हिँडिरहेको छु होइन। अनि टक्क जाउँ, हेर्दै जाउँ। अनि यहाँबाट भ्यू तपाईँहरूलाई देखाइदिन्छु म है, यहाँको ठाउँहरू कस्तो छ होइन। यहाँ चाहिँ फोटोसोटो खिचिरहेको छ यहाँ चाहिँ ट्याक्क लाएर होइन। पुग्नुपर्ने कहाँ, पुग्नुपर्ने कहाँ हाल्दा पुग्यो होइन।
अब त त्यो अन्तिम डाँडा त्यही मात्रै चढ्नुपर्ने हो त, यहाँ त सिधै।
बाबु सिरिङ्गै हुनु छ यहाँबाट हेर्नु यार। यस्तो भएको त हामी अब थोरै पछि आइपुग्छ त्यो ठाउँ सिङ्ला। जोस बल्ल बल्ल आइपुग्यो, चारवटा टेकेर भए पनि। अनि सिङ्ला चाहिँ हामी यहीँ हो, यहीँ हो होइन, यहीँ आइपुग्छ।
होइन, पहिला मैले दर्शन गर्नु चाहिँ फर्स्ट लड
अनि त्यसपछि केटाहरूको चाहिँ आइरहेको तलतिरबाट, म चाहिँ ढल्न लागिसक्यो सिङ्ला चाहिँ। जस तपाईँहरू चाहिँ होइन बजारमा मात्रै बसेर भएन नि त, कहीँ कसो कतै घुम्न पनि जानुपर्छ होइन। म त चाहिँ पनि मैले यस्तो ठाउँमा छु म आज सिङ्ला आएको छु है, सिङ्लाको मन्दिर यहीँ छु। अनि म चाहिँ हिँड्न नसकेर एकछिन रेस्ट गरेको 5 मिनट जति, 10 मिनट रेस्ट गरिसकेको, तर केटाहरू कोही केटाहरू चाहिँ आएन होइन, मुनितिरै छ, कोही पुगेर घन्टी ड्याङ ड्याङ डुङ्ग हानिसक्यो। अनि म चाहिँ बिच बाटोमा छु क्या, अब एकछिनमा जाने होइन, किनकि यहीँ आइसक्यो नि त अब त। सो अनि त्यति भन्दै होइन, अब डाइरेक्ट सिङ्लाको मन्दिरतिर गएर पूजासुजा गर्छु। अनि त्यही हो, मागेको कुराहरू पुरा हुन्छ भन्छ, हेरौँ है त पुरा हुने कि नहुने रहेछ होइन। जे होस् यहाँ बसेर पनि धेरै टाइम बस्यो होइन, 15 मिनट जति बसियो म। अनि मम्मीलाई कल सल गरेँ, अनि जस्तो म पुगेँ, 5 मिनट जति लाग्छ भन्छ, म त्यहाँ पुग्न नि 5 मिनट लागिहाल्छ होइन। यस्तो ठाडो छ बाटो है बा हो, न कुरा गरौँ कि। तपाईँहरू जस आउनु सक्नुहुन्छ यो ठाउँ होइन, आउनु, मनोरञ्जन गर्नु, घुम्नु। तर यहाँ आएपछि चाहिँ होइन सबै खुल्ला के होइन। यस्तो मौसम त तपाईँहरूले कहीँ देखेको जस्तो लाग्छ कि मलाई। हेर्नु त, देखिरह होला कतिपयले होइन। त्यो हामी चाहिँ यहाँ आइपुगिसक्यो होइन। अनि आज पूजासूजा गर्छ हामी यहाँबाट चाहिँ अब। सिङ्ला आइपुग्यो गाइज। दाइ, कहाँबाट घुम्ने त्यो दाइ नै? अपरेसन दाइ, ल यताबाट। त्यो यहाँ चाहिँ खाली हात आउनुहुन्न होइन, केही चढाउनु पर्छ। सो त्यसैले चाहिँ मैले चाहिँ ल्याएको छु केही न केही पहाडहरू, पातहरू होइन। जो चाहिँ मनले मागेको कुराहरू पुरा हुन्छ भन्छ। तिनचोटि घुम्छु, तिनचोटि माग्छु है त। कसरी घुम्ने हो दाइ? एकचोटि। तपाईँहरूले हेर्न सक्नुहुन्छ। Let's go! पछाडिको भ्यू चाहिँ यस्तो छ है। यहाँनिर छ है। खास चढाउँदा के हुन्न? खास चढाउँदा।
अब केही नभएर चाहिँ मैले चढाइदिएँ।
हो, मैले त फुल चढाइदिएँ, के हुन्छ भने?
हुन्छ। मनबाट हो, मैले तैँले नराम्रो नसोचिकन गर्ने। बुझ्यो?
म पनि गर्छु ल।
बिस्कुट भयो, बिस्कुट भयो। यसरी एकदम गरिदिनु।
केटाहरू चाहिँ पछि बिस्तारै आइरहेछ। आउनु, आउनु, बिस्तारै आउनु। ए, पुग्यो। हाम्रो प्लान सक्सेस। दौड्यो। दौड्यो, ल दौड्यो।
यहाँ यो, यहाँ यो।
यो चाहिँ वाल छ अब। डाँडा पाखा सबै। अब घुम्नुपर्ने हुन्छ हामी।
कार्यक्रम भइरह है।
तिमीले एउटा
तर सँगै आउनु पर्यो। ल बस्नु ल। खै मोबाइल खोइ?
यो देव दाइको।
देव दाइ हान्नेछु ल। सिङ्ला सिङ्ला भनौँ न ल। त्यसरी ल।
मान्छेले हिमाल सिङ्ला भन्ने थाहा भयो।
त्यसो हामी चाहिँ सिङ्लाबाट फोटोसोटो खिचेर नै होइन, ग्रुप फोटो खिचेर नै अब निस्किने बेला निस्किनुपर्छ। यता दाइको, देव दाइको। सिङ्लाको मन्दिर चाहिँ यही हो। अनि हामी चाहिँ अब निस्किन्छु, किनकि हामीले धेरै हिँडिसक्यो, अब धेरै ओह्रालो झर्नुपर्छ, उकालो चढ्नुपर्छ। सो त्यही हो, हामी चाहिँ उ त्यो बाटोदेखिबाट बिस्तारै होइन, अघि चाहिँ आएको, अहिले चाहिँ जाँदैछु बिस्तारै। सिङ्ला हाम्रो पास भयो। अनि त्यही हो, तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो होइन, यदि तपाईँहरू नयाँ छ भने सब्सक्राइब गर्नु होला होइन, च्यानललाई ठ्याक्क थिचेर सब्सक्राइब गर्नु होला। अनि के कस्तो लाग्यो मेरो भिडियो हेरेर प्लिज कमेन्ट पनि गर्नु होला। अनि हाम्रो सिङ्लाको हिँड्ने केटाहरू होइन, को चाहिँ सबभन्दा धेरै हिँड्ने है, कमेन्ट गर्नु पऱ्यो त्यो चाहिँ है। अनि त्यति भन्दै यो भिडियोलाई मैले यहीँ इन्ड गरिदिन्छु होइन। सो त्यही हो, भोलि भेट्नुपर्छ हामी फेरि पनि भ्लगमा। सो त्यही हो, बाई बाई गाइज।